हाम्रो परिवार, म त सानो फुच्चे थिएँ अरे, जुन समय चाहिँ नि यीशुलाई ग्रहण गर्यो भनेर चाहिँ नि गाउँको मान्छेहरू एक भएर कालो कुखुरा काटेर पानीबाट ताडेको। हाम्रो घरमा आउने मान्छेलाई 501 रुपियाँ फाइन। रात परेपछि घरमा ढुङ्गा हान्थ्यो। हामीसँग कोही बोल्दैन थियो। मर्दा पर्दा कोही पनि नआउने। 501 घरले सिग्नेचर गरेको थियो। हामी त्यो ठाउँमा बस्यौँ, हरेस खाएनौँ। मेरो बाबाले भन्नुहुन्थ्यो, ए हरेस नखा, हामीलाई शाखा सन्तानले पो एक्लै बनायो त, हामीलाई त गाउँको मानिसहरूले पो त्यागिदियो त। हामीले ग्रहण गरेको प्रभुले हामीलाई त्याग्नु भएको छैन। हामीलाई हाम्रो जग्गा जमिनहरू सबै लगिदियो। अनि हाम्रो जग्गा जमिनहरू लगेर हामी चाहिँ तल बगरघारीमा, खोलाघारीमा। यो अवस्थामा मेरो आमा बाउले भजन गाउनुहुन्थ्यो। हामीसँग किनबेच गर्ने पसलहरूमा नि हामीलाई सौदापात दिँदैन थियो। तर त्यो अवस्थामा पनि मेरो आमा बाउले भजन गाउनुहुन्थ्यो। सबै सकेपछि यिनीहरूको यस्तो खुस्केछ भन्थ्यो। तर यो खुस्केको होइन रहेछ। मेरो आमा बाउलाई भित्रबाटको त्यो हरियालीपन नि, त्यो भित्रको फलवन्तपन चाहिँ नि उनीहरूको जीवनमा अझै बढ्दै थिएछ। आज म तपाईँलाई भनौँ, त्यो गाउँमा सबैले ईश्वरलाई ग्रहण गरेको छ। त्यो गाउँमा त अहिले प्रभुको राज्य भएको छ, चर्चहरू खोलिएको छ। ओ त्यो ठाउँमा, हामी जुन ठाउँमा बसेका छौँ नि, हिजो अस्ति मात्र एउटा नानी मरेको थियो, लिएर आयो, जीवित भएर फर्केर गयो। भूत आत्मा लागेको मान्छेहरू आउँछ, आउँदा आउँदै छुटकारा भएर जान्छ। क्यान्सर लागेको मान्छेहरू क्यान्सल भएर जान्छ, क्यान्सर क्यान्सल हुन्छ। परमेश्वरले यति ठुल्ठुलो अद्भुत कामहरू गर्नुभएको छ। अनि म त्यही ठाउँमा बसेको छु। प्रभुलाई महिमा होस्।